बालेन शाहले आफूले बोल्नुपर्छ, बालेनले नै बुझ्नुपर्छ, सडकमा आउनुपर्छ, भन्नुपर्छ, मेरो पनि सपोर्ट छ। हाम्रो नियम भनेको कार्यकारी जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो। त्यस बखत बालेन प्रधानमन्त्री उठेर जित्न सक्यो भने उनलाई हामी प्रधानमन्त्री मान्न तयार छौँ, त्यसमा हाम्रो केही भन्नु छैन। तर अब बालेन बोल्नुपर्छ, अब नबोल। तर अब तपाईँले एक वर्षभित्र हेर्दै जानुहोस्, तपाईँलाई मानहानीको मुद्दादेखि लिएर विभिन्न मुद्दा राखेर तपाईँले त्यहाँ पनि छ।
होइन, बालेन अहिले एक्लो छ, तपाईँले साथ दिनु भएको छ उहाँलाई?
हामीले साथ नदिएको भए अहिले कसले साथ दिइरहेको छ त? यो आन्दोलन के को लागि हो? यही भ्रष्टाचार, यही व्यथिति, यही देशको लागि हो नि त। अब बालेन सडकमा आउनु पर्यो नि, आउनुपर्छ र हामीलाई समर्थन गर्नुपर्छ। यो देशमा राज संस्थालाई न्याय दिनुपर्छ, नत्र भने मेरो सन्ततिले सराप छन् भनेर म आएको। म हिन्दू हो, मेरो घर अगाडि हिन्दू राष्ट्रको मन्दिर छ, पशुपतिनाथको मन्दिर छ। यो देशलाई हिन्दू राष्ट्र बनाउन पर्छ भनेर म यो आन्दोलनमा उभिएको। त्यही भएर मलाई मर्न डर छैन। भोलिसम्ममा नवीन सम्झौतामा आउनुहोस्, होइन भने जनताले अब काठमाडौँ पुरै घेरेर तपाईँहरूलाई यहाँबाट भाग्ने मौका पनि नपाउन सक्नुहुन्छ। तपाईँको संसारमा कुनै यस्तो देश छ हिन्दू राष्ट्र, हिन्दू सम्राटको अगाडि मुस्लिमको मन्दिर छ, हाम्रो अगाडि दरबार अगाडि मुस्लिम मन्दिर छ। हामी हिन्दू राष्ट्रमा आएका छौँ किनकि यो हाम्रो पुरातन सभ्यता हो। हाम्रो यो देशमा 90 देखि 95% ओमकारले भरिएको हाम्रो परिवारहरू भएको हुनाले हुन्छ। हिजोको दिन मुस्लिमहरूलाई सरकारले पैसा दिएर हज गर्न पठाउँछ, अनि तपाईँ भन्नुहुन्छ हामीले हिन्दू राष्ट्र माध्यममा हामीले अरू धर्मप्रति अन्याय गर्छौँ। कुन देशलाई गयो? हिजो वीरेन्द्र सरकारले नै सुरु गर्नु भएको थियो कि प्रत्येक मुस्लिमहरूलाई वर्षको 200-300 मुस्लिमहरूलाई हज गर्न सरकारले पैसा दिएर पठाउँथ्यो। त्यो कुरा सबै मुस्लिमहरूले बुझेको छन्। आज हामीले सुरु गरिसकेका छौँ, बालुवाटारको गेटमा हामी आइसकेका छौँ। अब म प्रत्येक भन्छु, फेरि पनि भन्न चाहन्छु, हे नेपाली दाजुभाइ दिदीबहिनीहरू, सत्याग्रहबाट सबै कुरा समझदारी छ। हामीले गोली गट्टा सडकमा आगो बाल्नेदेखि लिएर हिंसक बनिरहनु पर्दैन। 10 लाख नेपाली सडकमा उभिदिने हो भने यो गणतन्त्र एक मिनटमै ढल्छ। बालेन शाहले साथ दिनुहुन्छ, बालेन शाहले साथ दिनु पनि रहनु भएको छ। उहाँ अब बालेन शाहले आफूले बोल्नुपर्छ, अब बालेन पनि सडकमा आउनुपर्छ।
साथ दिएको छ बालेन शाहले?
हिजो बालेनले कारवाही गरेको महानगरका प्रमुखलाई केपी ओलीले लगेर बलजबती भर्ना गर्नुभयो। अब बालेनलाई पनि हेर्नुपर्छ, बालेनले नै बुझ्नुपर्छ, सडकमा आउनुपर्छ, भन्नुपर्छ, मेरो पनि सपोर्ट छ। होइन भने अर्को पटक कुनै पनि नेपाली काठमाडौँको जनताले बालेनलाई भोट दिने छैनन्। अब बालेन बोल्नु अब जरुरी छ।
होइन, यहाँ सडकमा आएर बालेनलाई के बनाउने त? प्रधानमन्त्री नै बालेनलाई बनाउने हो, के बनाउने?
हामीले बालेनलाई प्रधानमन्त्री हाम्रो नियम भनेको कार्यकारी जनताले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो। त्यस बखत बालेन प्रधानमन्त्री उठेर जित्न सक्यो भने उनलाई हामी प्रधानमन्त्री मान्न तयार छौँ, त्यसमा हाम्रो केही भन्नु छैन। तर अब बालेन बोल्नुपर्छ। अब नबोल्ने हो भने अस्ति जस्तै तपाईँलाई, अस्ति त तपाईँको कार्यकारी प्रमुखलाई मात्र निकाल्यो राख्यो, तर अब तपाईँले एक वर्षभित्र हेर्दै जानुहोस्, तपाईँलाई मानहानीको मुद्दादेखि लिएर विभिन्न मुद्दा राखेर तपाईँले त्यहाँ पनि छ।
होइन, बालेन अहिले एक्लो छ, तपाईँले साथ दिनु भएको छ उहाँलाई?
हामीले साथ नदिएको भए अहिले कसले साथ दिइरहेको छ त? यो आन्दोलन के को लागि हो? यही भ्रष्टाचार, यही व्यथिति, यही देशको लागि हो नि त। अब बालेन सडकमा आउनु पर्यो नि, आउनुपर्छ र हामीलाई समर्थन गर्नुपर्छ। होइन भने बालेनले पनि बुझ्नुपर्छ कि अबको केही वर्षमा उहाँले जनताको भोट पाउनेवाला छैनन्। ज्ञानेन्द्रले न त मेरा जिजु बुवाले तिमीहरूको अगाडि घुँडा टेके, न मेरा बाउले घुँडा टेके, न मेरा दाई वीरेन्द्र सरकारले तिमीहरूको अगाडि घुँडा टेके। म किन घुँडा टेक्ने? तर तिमीहरूको अगाडि घुँडा टेकेर मेरो 270 वर्षको इतिहास बदलाउनु भन्दा म मेरै जनताको अगाडि घुँडा टेक्छु भनेर सर्लक्क लाएर आफ्नो सन्तति नासो जनताको नासो जनतालाई फुसाइदिनु भयो। के अब काठमाडौँवासीले राजा ज्ञानेन्द्रलाई न्याय दिने बेला भएन? के हाम्रो हिन्दू राष्ट्र सङ्घीयता यिनीहरूले डलरमा बेचेको थाहा पाउँदा पाउँदै पनि के अब पनि उठ्ने बेला भएन? अब त उठ्नुहोस्। अब पनि उठ्नु भएन भने तपाईँका भावी सन्ततिहरूले तपाईँलाई सराप्नेछन्, तपाईँका सन्ततिहरूको आँसु लाग्नेछ।
पाइला पाइलामा भ्रष्टाचार छ। आज एउटा चाहिँ नि तपाईँको अनपढ अशिक्षित मानिसले पनि बोल्छ। आज तपाईँ हामी भनेको त सक्षम दुई चार कुरा बोल्न सक्छौँ देशको लागि, जनताको लागि। अब यो मुलुकको अस्तित्व बचाउनको निमित्त यो राष्ट्रवादीहरूको यो आन्दोलन अभियानको लागि चाहिँ नि आफू शारीरिक हिसाबले मैले दुःखका साथ भन्नुपर्छ, शारीरिक अशक्तता भएका तपाईँ हाम्रा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सडकमा आउनुपर्ने दिन छ भने तपाईँहरू जस्तो पत्रकारहरूले किन समर्थन नगर्ने?
होइन म्याम, सुन्नु न, तपाईँहरूको यस्तो भाषण अरू नेताहरूले, काङ्ग्रेस एमालेका नेताहरूले पनि भाषण गर्छन् के यस्तै, तर कसरी भन्ने हो त, उत्तर त चाहियो नि त।
भाषणको तपाईँले सुन्नुहोस्, कसरी भन्ने कुरा तपाईँले यो छोटो समयमा म दिन सक्दिनँ। यसको लागि इतिहास।
18 वर्षको अवधिमा गणतन्त्र प्राप्ति भएको देशमा भएको
यी चोरले सके देश, उनीहरू करोड महिना
यो हामी रात दिन यो घाम हेर्नुहोस्, हामी यो रात दिन यो घाममा हामी यसरी बस्न सक्दैन। आज यो ब्यारिकेड हामी तोडेर जान्छौँ। ल तोड्छौँ हामी।
तोड्नुहुन्छ? होइन, उग्र बन्नुहुन्छ?
उग्र त हामी शान्तिपूर्ण आन्दोलन गर्दा राज्यले किन हामीलाई यसरी दमन गर्छ त? हामीलाई किन दमन गर्छ?
अनि प्रधानमन्त्रीलाई सुरक्षा दिनु परेन उहाँहरूले?
प्रधानमन्त्रीले हामीले केही पनि गरेको छैन। यदि प्रधानमन्त्रीले सुन्नुहोस् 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 सुन्नुहोस्, चुप लाग्नुहोस्। प्रधानमन्त्रीले यदि यस्तो दमन गर्नु चाहन्छ भनेदेखि राज्यको खेलाएको हतारमा डेड स्टार भएको गोली लोड गरेर राखेको हुन्छ। हामी छाती गोली खानु भनेर आएको छौँ हामी। ल यति कुरो प्रधानमन्त्रीलाई यहाँबाट तपाईँहरूको मिडिया मार्फत भन्दै हुन्छ। ल तयार, एकदम मर्न तयार, मर्न र मार्न भनेर आएको।
गोली खान तयार?
ल
हामी यो राजालाई जसरी उहाँले आफ्नो नासो जसरी बुझाउनु भएको छ त्यसै गरी सडक्क लिएर उहाँ राजगद्दीमा बस्नु। यो ढुक्क भएर बस्नु
शान्तिपूर्ण आन्दोलन गर्न खोजेको छ, शान्तिपूर्ण।
हामी शान्तिप्रिय, हामी शान्तिप्रिय मान्छे होइनौँ, हामी राष्ट्रवादी हौ, शान्तिप्रिय हौ। हामी कुनै दङ्गा र फसाद र मार र पिट र काट र गोली हान।
सर नमस्कार, हजुरको परिचय दिनुहोस् न।
नमस्कार नमस्कार, मेरो तिलबहादुर शाह हो, म बालाजुबाट आएको।
कहाँदेखि आउनुभयो? बालाजुदेखि। अब यो आन्दोलन यसरी तपाईँहरू विभिन्न ठाउँ तोक्नु भएको छ, रोकिनु भएको छ। हिजो तपाईँहरूले दरबारमार्गमा गर्ने भनेको आन्दोलन चाहिँ शान्ति बाटिकामा सर्यो। कति दिन चल्ला सर यो आन्दोलन यसै गरी?
यो आन्दोलन तपाईँको अब एक हप्ता जति हाम्रो आन्दोलन भनेर नेतृत्वले निर्णय गरे हो। त्यो भएको भएर भोलिदेखि पर्सिदेखि हाम्रो आन्दोलन सशक्त हुन्छ।
त्यो भोलि चाहिँ रेस्ट हो तपाईँहरूलाई?
हजुर होइन, हामी निरन्तर आन्दोलन चलिरहन्छ, तर हामी पर्सिदेखि अलिकति कडा खालको आन्दोलन हामी गर्छौँ। यो व्यवस्थालाई हामी जसरी हुन्छ ढाल्छौँ, हामी व्यवस्था अन्त्य गर्छौँ यो व्यवस्थाको।
निषेधित ठाउँ त तपाईँहरूले तोड्नु भएको छैन अहिलेसम्म, तपाईँहरू सहनशील हुनुहुन्छ होइन, शान्त हुनुहुन्छ। अब यो शान्त चाहिँ कहिले चाहिँ तपाईँहरू अलिकति आक्रामक तरिकाले अगाडि बढ्नुहुन्छ, के छ सर?
आक्रामक यहाँ सुन्नु न, अब प्रहरीले हामी शान्ति तरिकाले हामी चाहन्छौँ, प्रहरी साथीहरूलाई पनि हामी शान्ति तरिकाले तपाईँहरू आफ्नो नेतृत्वलाई भन्नुहोस्, अब जनताको आक्रोशलाई थेक्न सकिँदैन भनेर भन्नुहोस् भनेर हामीले अनुरोध गरेका छौँ। यो कुरा उहाँहरूले मान्नु भएन भने हामीले अशान्ति रूप आफै परिवर्तन हुन्छ क्या, शान्तिको आन्दोलनको रूप आफै परिवर्तन हुन्छ। अहिले एउटा तपाईँको जनमासको एउटा जनमासलाई समेट्नको लागि मात्र हामीले एउटा यो परिस्थिति बनाएको, जनमास समेट्ने क्रममा अहिलेको यो आन्दोलन हो। हामी निर्णायक आन्दोलन गर्नलाई जस्तो सुकै परिस्थिति पनि हामी सिर्जना गर्न सक्छौँ।
राजतन्त्र फिर्ता नहुन्जेलसम्म तपाईँहरूको आन्दोलन स्थगित हुँदैन, अब रोकिँदैन।
एकदम हुँदैन, कुनै हालतमा पनि हुँदैन।
के रे?
राजाले नि त आह्वान गर्नु पर्ला नि त।
राजाले के को लागि आह्वान गर्ने?
जनताले साथ दिनु पर्यो भन्नु पर्ला, सडकमा आउनु पर्ला,
राजाले जनता आओ मलाई साथ देऊ भन्ने होइन नि।
आउने मान्छे सडकमा आउने होला भन्ने होला, आफ्ना कुरा राख्ने होला।
सांकेतिक भाषा त राजाले दिएको सांकेतिक भाषा तपाईँहरूले बुझ्नु भएको छैन।
राजाले दिनुभएको नासो हामीले फिर्ता गर्नुपर्छ। राजाले दिनुभएको नासो शिरपेच र राजदण्ड हामीले फिर्ता गर्ने हो। हामीलाई दिनुभएको जनताले दिएको नासो
जनताले देश चलाउन मलाई जिम्मा दिनुहुन्छ भने हामी तयार छौँ भनेको सुन्नुभयो कि सुन्नु भएन? जनताले दिनु पर्यो अब जिम्मा दिने
भनेको अब राजालाई दिने,
दिने।
जनता, देश राजाको हातमा।
देश राजाको हातमा। यदि भ्रष्टाचारीहरू राजालाई किन उचित छ?
हिन्दू अधिराज्य नेपाल हुनुपर्छ। मेरो लागि होइन, मेरो सन्ततिको लागि हो, मेरो सन्ततिको लागि। मैले मेरो छोरोलाई बेङ्गलोर लगेर पढाएँ, बेङ्गलोर पढाएँ। यो शिक्षा, यहाँको शिक्षाको स्तर कमजोर भएको भएर मेरो छोरो इन्जिनियर बेङ्गलोर पढेको छ। रोजगार पाउनको लागि मैले विदेश हटाउनु पर्छ। अहिले मेरो छोरो विदेश जान तयार छ।
त्यो त समयले पनि त होला नि, के समय?
समयले होइन, नेताहरूले रोजगारीको व्यवस्था गर्न सकेनन्, गणतन्त्र फेल भयो।